समितिको सभापतिबारे हो हिजो हामीले उठाएका थियौँ। किन उठाएका थियौँ? हाम्रो राजनीतिक विमति थियो, त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेको थियो, सरकार बनाएको थियो। त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेको थियो र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो। समितिको निर्वाचन गरौँ, सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण, राजनीतिक समीकरण बदलिन्छ। त्यही कुरालाई क्रान्तिकारीकरण, त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या। राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन। हामी पनि जनताको मनोविज्ञान छाम्छौँ, बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा। त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।